जनतासँग प्रत्यक्ष सम्बन्ध रहेका र राष्ट्रियतासँग जोडिएका कुनै पनि विषयमा शङ्का लागे संसदबाट पारित विधेयकलाई पनि राष्ट्रपतिले सहजै फर्काउने अधिकार संविधानमै उल्लेख छ। नागरिकता विधेयकमा समेत यस्तै गम्भीर सवाल उठाएर राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि भन्दै संसदमै फर्काएकी थिइन्। यस्तो अवस्थामा दलहरूले राष्ट्रपतिले इङ्गित गरेका गम्भीर सवाललाई थप प्रस्ट्याउँदै पुनः प्रमाणीकरणका लागि पठाउनु पर्ने हो। तर सत्ता गठबन्धनमा आबद्ध पाँच दलीय मोर्चाको राजनैतिक स्वार्थकै कारण नागरिकता विधेयकलाई पुनः जस्ताको तस्तै पारित गरियो। यसले संवैधानिक राष्ट्रपतिको कदमलाई सरकार र सत्तापक्षीय दलहरूले अनुदार गरेको मात्रै देखिएको छैन। नागरिकता जस्तो गम्भीर विषय जस्ताको तस्तै पारित गरेपछि राष्ट्रपति र सरकारवादी बीचको टकराव सतहमा आएको छ।
अब संसद र राष्ट्रपतिको बीचमा टकराव आयो। यो टकरावको बेला होइन। राष्ट्रपति संस्थाबाट गल्ती हुँदैन भनेर भनिन्छ र अब चाँडै नै राष्ट्रिय सभाबाट पनि यो विधेयक पारित भएर गइसकेपछि वर्षौंदेखि नेपाली युवा युवतीहरू, खास गरेर तराईमा बस्ने युवा युवतीहरूले जुन नागरिकता विहीन भएर समस्या भोग्नु परेको थियो, त्यो समस्या सदाका लागि अन्त हुन्छ।
राष्ट्र प्रमुखले पठाएको सन्देशलाई महत्त्व नदिनु राष्ट्रपतिलाई देशको अभिभावकका रूपमा नलिएको अर्थमा विश्लेषण भइरहेका छन्। बरु एमाले पृष्ठभूमि देखाएर दलहरूले राष्ट्रपतिसँग अहं र राजनैतिक प्रतिशोध साध्न खोजेका छन्, किनकि उनीहरूले एमालेकै सरसल्लाहमा राष्ट्रपतिले विधेयक फिर्ता गरेको मुख्य आरोप लगाइरहेका छन्। तर चुनावको मिति घोषणा भएर सरकार काम चलाउ बनेका बेला गरिएको हतारोले गठबन्धनलाई प्रश्नको कटघरामा उभ्याएको छ। यता फेरि विधेयक पारित गर्दै पठाएपछि अब कस्तो कदम चाल्ने राष्ट्रपतिका लागि सङ्कटको विषय बनेको छ। दलहरूको भूमिकाप्रति चित्त दुखाएकी राष्ट्रपतिले कानुन विज्ञसँग परामर्श गर्दै आगामी कदमबारे छलफल नै चलाएकी छिन्।
संसदबाट पारित भएर आएको थियो, त्यसलाई मैले केही सुझावहरूसहित पठाइदिएको छु। सायद आजै छलफल पनि हुनेछ क्यारे। अब संसदले जे गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ। अब मेरो पनि आफ्नो जुन संवैधानिक अधिकार क्षेत्र छ, त्यसअनुसार मैले गर्ने हो।
2057 सालको तत्कालीन सरकारले नागरिकता विधेयकलाई अर्थ विधेयकमा घुसाएर पारित गर्न खोजेको थियो, तर त्यसलाई राष्ट्रिय सभाले अस्वीकृत गरे पनि प्रतिनिधि सभा मार्फत दोस्रो बैठक राखेर सरकारले पारित गरायो। यसबाट गम्भीर चिन्तामा परेका तत्कालीन राजा वीरेन्द्रले राय सुझाव माग्न सर्वोच्च अदालत पठाए। पछि सर्वोच्चले असंवैधानिक भन्दै विधेयक त्यहीँ खारेज गरेको थियो। नागरिकता विधेयकलाई दोस्रो पटक राष्ट्रपतिले फिर्ता गरेकी हुन्, तर फेरि संसदबाट पारित भएर गएको विधेयकलाई रोक्न सक्ने अधिकार संविधानले दिएको छैन। तर यसको व्याख्या गर्न सर्वोच्चमै पठाउन सक्ने सुविधामाथि कानुन विज्ञहरूले राष्ट्रपतिलाई सुझाव दिएका छन्। नभए आफैले फिर्ता पठाएको विधेयकलाई दलहरूले खोल्दै नखोली पठाएपछि अब के गर्ने नैतिक सङ्कट समेत राष्ट्रपतिका अघि छ। अझ यसलाई मान्यता दिनुभन्दा बरु राजीनामै ठिक हुने विकल्पमाथि समेत चर्चा भएको सुन्नमा आएको छ। यद्यपि सरकारवादी दलहरूले राष्ट्रपतिमाथि अझै गम्भीर प्रश्न उठाइरहेका छन्। विधेयक फिर्ता गरेर ठुलै त्रुटि रहेको देखाउन राष्ट्रपतिले भ्रम सिर्जना गरेको आरोप उनीहरूको छ।
समितिमा 22 महिना अल्मलियो, नागरिकता विहीनहरूले नागरिकता पाउने छाँटकाट भएन र हामी अल्मलियौँ। तत्पश्चात फेरि त्यसैलाई हामीले अध्यादेशको रूपमा ल्यायौँ। अध्यादेश राष्ट्रपति महोदयले लालमोहर लगाउँदै गर्दा उहाँलाई त्यसको ज्ञान भएकै हो। त्यही अध्यादेशलाई फेरि जस्ताको तस्तै अहिलेको सरकारले 79मा त्यो विधेयकलाई लिएर आएको छ। त्यसैले यो राष्ट्रिय सहमति विधेयक आफैमा देखिन्छ। तर यसमा पनि विवाद कहाँ देखिन्छ भने सभामुख महोदय, हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ।
हुन त राष्ट्रपतिसँग संसदका दुवै सदनले पारित गर्दै शीतल निवास हानिएको विधेयकलाई सामान्य प्रक्रियाबाट पारित गर्ने अर्को विकल्प थियो, जुन एमाले अध्यक्ष ओलीका पालामा राष्ट्रपतिबाट हुँदै पनि आएको थियो। तर शीतल निवासको छाहरी खोज्न गएको विधेयकलाई राष्ट्रपतिले गम्भीर रहेको देखाएर हावा खुवाउँदै पठाइदिइन्। तर संविधानकै आदेश बमोजिम राष्ट्रपतिले उठाएका सवालको जवाब दिन नसक्नु सरकारवादीकै गैर जिम्मेवार बलजफ्तीका रूपमा हेरिएको छ। किनकि 25 वर्षदेखि मधेसवादी दल र त्यसयता एमाले र अहिले सत्ता गठबन्धनका दलहरूले नागरिकतालाई देशको स्वार्थभन्दा आफ्नो चुनावी स्वार्थका रूपमा प्रयोग गर्दै आइरहेका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।